जिल्ला अदालत अगाडि यो सरसफाइ भइरहेको अवस्था देखिरहेको छु, जुन कि हिजो अस्ति भएको जेनजीले गरेको विरोध आन्दोलन, विभिन्न सरकारी भवन, विभिन्न सङ्घ संस्था जो कि सार्वजनिक सम्पत्तिमा लगाएका, तोडफोड गरेका, आगजनी गरेको ध्वस्त भएको थियो। त्यो ध्वस्त पश्चात आज जेनजीका युवाहरूले यसरी सरसफाइ कार्यक्रम गर्नुभएको छ।
जुन प्रोटेस्ट भयो नि होइन, त्यो चाहिँ सुरुमा चाहिँ हामीहरूको एकदमै नर्मल, एकदमै राम्रोसँग नर्मली होइन, गानासाना गाएर राम्ररी प्रोटेस्ट भइरहेको थियो। तर पछि जति पनि हस्तक्षेप भयो नि होइन, त्यो जेनजी थिएन है। अब मैले हिजो एउटा कुरा भनेको थिएँ कि जसले अगाडि बिगार्छ नि ऊ पछि सबैभन्दा सुरुमा ऊ नै भाग्छ नि, ऊ फर्केर आउँदैन क्या। यहाँ पनि त्यही भएको हेर्नुहोस्, यहाँ पनि
तपाईँहरूले जेनजीको युवाले शान्तिपूर्ण आन्दोलन गरेका थिए।
हो शान्तिपूर्ण, एकदमै शान्तिपूर्ण आन्दोलन भएको थियो होइन। अब अलिअलि रिस त भइहाल्छ होइन, अलिअलि रिस त भइहाल्छ, त्यो रिस पनि हामीले पोखेको थियौँ। तर ढुङ्गा हान्ने, पानीको बोतल फाल्ने त्यो सब कामहरू चाहिँ जेनजीले गरेको थिएन, त्यो चाहिँ बाहिरको इन्फ्लुएन्सबाट भएको हो होइन। त्यसपछि जति पनि संरचनाहरू ढलाइयो, उता नगरपालिका आगो लगाइयो, यता आगो लगायो, उनीहरूले आगो त लगाए हो, आगो लगाए उनीहरूले है, आगो सागो लगाए, अहिले पनि रागहरू बल्दैछ अरे क्या भित्र के। तर अहिले कोही निभाउन आयो त?
आएन।
आएन नि त, एकदमै कम आयो। मलाई भनौँ अहिले भनौँ नेपालगञ्जको 80% युथमा होइन, सायद 20% मात्रै यहाँ भेला छ क्या। अनि कति त युथ पनि होइन, अझ उहाँहरू त अझ बुढो बुढो मान्छेहरू हो क्या। खै त हामी जस्तो हाम्रो यसको मान्छेहरू कहाँ गए त अहिले? अलि टिकटकमा भिडियो बनाउँदै हिजो प्रोटेस्टमा गयौँ, यो गऱ्यौँ, त्यो गर्ने त भ्याइ होइन। तर आज खै त आउनु पऱ्यो नि त सफा गर्न होइन। सफा त आफूले स्टार्ट गर्ने हो नि त। कसले भिड आउँछ, भिड गएपछि म त्यो भिडमा जान्छु भन्ने होइन के, आफूबाट स्टार्ट गर्ने हो। गणेशमान चोकमा पनि त्यही भएको हो। बहिनी र म आयौँ, गणेशमान चोकमा कोही पनि थिएन, हामी आफूले सुरुवात गऱ्यौँ, त्यसपछि दाईहरू उता सकाएर यतातिर आउनु भयो होइन। सुरुवात आफैबाट गर्ने हो कि युवाको सरकार लिएर आउँछौँ भनेर भन्ने होइन। तर सरकार त अब अहिले त छैन, अहिले त रुल्स एन्ड रेगुलेसन केही पनि छैन। तर तिमी एउटा युथ भइसकेपछि तिमीमा त त्यति एउटा अनुशासन त छ नि त। तिमी युथ भइसकेपछि तिमीमा त तिमीलाई हुनुपर्छ के। ल हामीले संरचना बिगाऱ्यौँ, हामीले प्रोटेस्ट गऱ्यौँ, तर सरसफाइ गर्ने पनि हाम्रो काम। बङ्गलादेशमा पनि त्यही भएको, सरकार ढलिसकेपछि स्टुडेन्टहरू मिलेर आफ्नो सरसफाइ गरे। जुन जुन ठाउँमा उनीहरूले बिगारेको थिए त्यो ठाउँमा गएर बङ्गलादेशको स्टुडेन्टहरू आफै मिलेर ट्राफिकहरू उनीहरू आफैले म्यानेज गरेको थिए होइन। तर नेपालमा खै त नेपालमा त्यो गरेको।
अब जे भयो भयो, अब भएको कुरालाई अगाडि बढ्छु, सबै युवाहरू आउनुपर्छ, अब लाग्नुपर्छ भन्नेसम्म आउनु।
त्यो त लाग्नु नै पर्छ नि, किनकि यति सबै युथको लागि गर्यो, युवा सरकार आउनुपर्छ भनेर भन्यो होइन। अनि अब जब उहाँले गर्नुपर्छ, जब आफ्नो पनि त रेस्पोन्सिबिलिटी छ नि त, देश बनाउँछौँ भनेर भन्ने होइन। तर यो जुन हालत भएको छ अनि त्यो चाहिँ नबनाउने त, त्यो चाहिँ बिगारेर राख्ने त, बनाउनु पर्यो नि त। हामी युवाले देश बनाउँछौँ भनिसकेपछि स्टार्टिङ आफैबाट गर्नु पर्यो क्या। तिमी आफूबाट स्टार्ट गर होइन, त्यसपछि पछि माथि पछि जो आउँछ, जो पिएम बन्छ होइन, जो प्रेसिडेन्ट बन्छ, त्यो त उसको जिम्मामा छ नि त। तर हाम्रो पनि त आफ्नो रेस्पोन्सिबिलिटी छ नि त, आफ्नो सोसाइटीलाई लिएर, आफ्नो ठाउँलाई लिएर होइन। नेपालगञ्ज मेरो ठाउँ हो, म नेपालगञ्ज जन्मेको, नेपालगञ्ज मेरो ठाउँ हो, त्यो मेरो रेस्पोन्सिबिलिटी हो क्या होइन। पछि कोही बालेन आउला या फिर कुलमान घिसिङ आउला र मेरो नेपालगञ्ज सुधार्देला भन्ने होइन क्या, आफूले स्टार्ट गर्ने हो क्या त्यो कुरा। अनि त्यो कुरा सबैले बुझ्नु जरुरी छ होइन। अनि अर्को कुरा के भन्छु भन्दा चाहिँ सफा गर्न आउनु भएको छ भनेपछि खुला मनले आउनु होइन, पब्लिसिटी गर्नको लागि चाहिँ नआउनु नै भन्छु है। साँच्ची भनेको त्यो गर्नु चाहिँ गर्नु।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
दाजुभाइ भाइ दिदीबहिनीसँग एउटा प्रश्न के छ भन्दाखेरि देश भत्काउन चाहिँ हजारजनाको भिडमा आउनुभयो होइन, देश बनाउन चाहिँ किन कन्जुसो भन्छु के? देशले मुहार फेर्ने भनेको हाम्रो लागि हो, आउने पुस्ताका लागि हो। त्यही भएर आउनुहोस्, अझै पनि समय छ। जसरी हामीले भत्काएका थियौँ त्यसरी हामीले बनाउनु पर्छ, यो हाम्रै हातमा छ। यति चाहिँ तपाईँलाई म हार्टली रिक्वेस्ट गर्छु। यो नेपालगञ्जको यतिखेर हामी चाहिँ बाँके जिल्ला अदालतको नजिकै छौँ, भेरी अस्पतालको नजिकै। त्यही भएर आउनुहोला, हामीलाई सपोर्ट गर्नुहोला र जेनजी युवा चाहिँ तपाईँको डिस्ट्रक्सन मात्र नभएर बनाउने बाटोमा पनि अब्बल छ भन्ने कुरा चाहिँ तपाईँहरूले जानकारी दिनुहोला।
भन्दाखेरि नेपालमा, समग्र नेपालमा एनजिओहरू 42,574 एनजिओहरू रहेछ।
हजुर हजुर,
कि नगरपालिका जलिसकेपछि त्यसको कुनै काम छैन कि त्यहीको बजेटमा हिँड्ने हो र? आउनु न, लाग्नु न, अहिले तपाईँहरूको आवश्यकता छ एनजिओहरू, त्यो बजेट पाएरै काम गर्ने हो त। आउनु, लाग्नुहोस्, हामीसँग साथ दिनुहोस्।
अझै पनि अझै युवाहरूलाई आउनको लागि के गर्नुहुन्छ?
अहिले यस्तो अवस्था छ कि हामी लाग्नुपर्छ, लागिएन भने फेरि कसै होला? तपाईँ आफै पनि सोच्नुहोस्, आउनुहोस् हामीसँग, समग्रमा युवाहरूको साथ दिनुहोस्। भोलि हिजो चाहिँ कार्यक्रम भयो भयो भयो।
के छ, यो त कम भयो त माहौल।
माहौल सुरुमा हामी बिहान 6 बजीदेखि लागिरहेको छौँ पहिलो कुरा होइन। बिहान 6 बजीदेखि धम्बोजी बिबी चौक हुँदै गणेशमान चौक हुँदै यहाँसम्म पुगेछौँ आज। अब यतिको मिहिनेत चाहिँ युवाले चाहिँ सायद गर्ने मान्छे चाहिँ नहोलान्। अब आइरहेछ बाबु, अनि नहोलान्। अब आउने ल होइन ल आइहाल्यो।
ल हुन्छ हुन्छ, ठिकै छ सरसफाइ अब।
हुन्छ हुन्छ। आउने पिँढीहरूले चाहिँ यति बुझ्नुपर्छ कि आफ्नो देश आफै बनाउनु पर्ने पऱ्यो, त्यो पछि देशमा युवा लाग्नुपर्छ भनेर
हामी इन्टरभ्यू भोलिको दिनमा दिन्छ। आज हामीलाई सरसफाइ।
आज काम गर्छौँ।